2079 सालको पहिलो महिना वैशाख महिनामा मेषदेखि मीन राशि 12वटा राशिहरूको भाग्य कस्तो रहेको छ त? यहाँ 6 राशिलाई विशेष भाग्य उदयको योग बनिरहेको छ, तर सबै राशिहरूले केही न केही उच्च ग्रह सूर्यको फल चाहिँ यहाँले सकारात्मक नकारात्मक दुवै किसिमको प्राप्त गर्ने अवस्था रहेको छ। त्यसकारण 2079 सालको पहिलो महिना वैशाख महिनाको मासिक राशिफल मेषदेखि मीन राशिको आज हामी तपाईँको माझमा जानकारी दिन्छौँ। त्योभन्दा पहिले 2078 सालभन्दा 2079 साल सुखद रहोस्। 2079 सालको अवसरमा सुस्वास्थ्य एवं दीर्घायुको हामी हार्दिक मङ्गलमय व्यक्त गर्छौँ र शुभकामना दिन्छौँ। नयाँ वर्षको उन्नति र प्रगति गर्न सक्नुहोस्। हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट सबैलाई नयाँ वर्षको शुभकामना। तपाईँको माझमा राशिफललाई प्रस्तुत गर्नुभन्दा पहिले 9वटा ग्रहहरू कुन कुन राशिमा रहेका छन्, 9वटा ग्रहहरूको अवस्था वैशाख महिनामा कस्तो रहेको छ जानकारी दिउँ। ग्रहको राजा सूर्य, एक अङ्कमा रहेको सूर्य वैशाख महिनामा मेष राशिमा रहने देखिन्छ। त्यसैगरी बुध ग्रह रहेको छ मेष राशिमा 13 गतिसम्म, त्यसपछि वृष राशिमा रहने देखिन्छ। बृहस्पति ग्रह मीन राशिमा र त्यसैगरी शनि ग्रह मकर राशिमा र त्यसैगरी राहु ग्रह मेष राशिमा, केतु ग्रह तुला राशिमा, शुक्र ग्रह कुम्भ राशिमा 14 गतिसम्म र त्यसपछि मीन राशिमा रहने देखिन्छ। मङ्गल ग्रह कुम्भ राशिमा रहने देखिन्छ। यसरी हामी दैनिक राशिफल चन्द्रमा ग्रहको आधारमा प्रस्तुत गर्छौँ। त्यसैगरी मासिक राशिफल हामी सूर्य ग्रहलाई आधार मान्छौँ। त्यसपछि अन्य अन्य ग्रहहरूलाई पनि आधार मानेर हामीले चाहिँ तपाईँको माझमा मासिक राशिफलहरू तयारी गरिरहेका हुन्छौँ। अब चर्चा गरौँ मेष राशिको 2079 साल वैशाख महिनाको भविष्य कस्तो रहेको छ। मेष राशि हुने व्यक्तिहरूको लागि सूर्य लग्नमै गएर बसेको छ, जहाँ बुध र सूर्यको बुधादित्य योग बनिरहेको छ। त्यसकारण 2079 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि बोलीको प्रभाव चाहिँ राम्रो रहन्छ, नेतृत्व गर्न सक्ने क्षमता चाहिँ राम्रो हुन्छ। तर यात्राको सम्भावना 2079 सालको वैशाख महिनामा मेष राशिको लागि रहने देखिन्छ र अलिकति तपाईँको लागि चाहिँ एक किसिमको तपाईँमा जोस जागरता आउँछ, तर केही न केही मानसिक तनाव चाहिँ तपाईँलाई दिन्छ, किनभने लग्नको सूर्यले एक किसिमको ओज र तेजहरू तपाईँलाई दिइरहेको हुन्छ। त्यसकारण यो समयमा आफूलाई पनि संयम बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र विशेष गरेर तपाईँको लागि मेष राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा उच्च अवस्थाको सूर्यले पद, प्रतिष्ठा र सम्मानहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा अरूको नेतृत्व गर्न सक्नुहुन्छ। बोलीका प्रभावमा धेरै कामहरू गर्न सक्नुहुन्छ। आफूभित्र भएको क्षमतालाई प्रदर्शन गरेर अरू सामु तपाईँले चाहिँ आफ्नो प्रभाव भने अवश्य जमाउन सक्नुहुन्छ। तर तपाईँको लागि अचानक यात्राका योगहरू, केही तपाईँको लागि स्थान परिवर्तनका योगहरू भने मेष राशिको लागि 2079 सालमा रहेको देखिन्छ। त्यसै गरी हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। वृष राशि हुने व्यक्तिहरूको लागि 12औं स्थानको सूर्य ग्रहले वैदेशिक क्षेत्र विदेश जानेहरूको लागि राम्रो, घरभन्दा बाहिरी कामहरू गर्नेहरूको लागि शुभ रहेको छ। त्यसै गरी सामाजिक क्षेत्रमा अरूको कर्मको क्षेत्रमा सहयोगी बन्नको लागि चाहिँ वृष राशिको लागि 2079 साल वैशाख महिनामा शुभ रहेको छ भने आर्थिक हिसाबले खर्च वृद्धिको रहेको छ। यो समयमा विशेष गरेर वृष राशिका व्यक्तित्व वैशाख महिनामा आर्थिक लेनदेनमा सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला र केही स्वास्थ्यको लागि आँखाको समस्याहरू आउन सक्छ, पेटका समस्याहरू आउन सक्छन्, ढाड जोर्नीको समस्याहरू आउन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। हल्का भय र त्रासहरूबाट चाहिँ उन्मुक्ति रहने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। त्यसकारण राम्रो बनाउनको लागि वृष राशिले के गर्ने त भन्दा सूर्यलाई जल चढाउने, त्यसै गरी यहाँले चाहिँ शिवको चाहिँ नाम स्मरण गर्ने, त्यसै गरी रातो लुगाहरूको बढी प्रयोग गर्ने, यी कामहरू गर्नुभयो भने पक्कै पनि वृष राशिले वैशाख महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि एकादशम स्थानमा सूर्यको अवस्था रहनेछ। एकादशम स्थान भनेको लाभ स्थान हो। लाभ स्थानमा रहेको सूर्यको गोचरले तपाईँहरूको लागि अत्याधिक राम्रो र शुभ मानिन्छ। आर्थिक लाभ हुन्छ, धन प्राप्ति हुन्छ। हिजोको दिनमा लामो समयदेखि मेहनत गर्नुभएको थियो, मेहनतको फल तपाईँ मिथुन राशि 2079 साल वैशाख महिनामा प्राप्त गर्न सक्नुहुन्छ। सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी व्यापार व्यवसाय प्रेमको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि कार्यमा सिद्धि योग रहेको छ। गरिरहेको काममा थप तपाईँको हौसला प्राप्त गर्न सक्ने, धन प्राप्ति, सुख प्राप्ति, मान पद र प्रतिष्ठा प्राप्ति मिथुन राशिको लागि 2079 साल वैशाख महिना सुखद र राम्रो रहेको देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। 2079 साल वैशाख महिनामा कर्कट राशिको कस्तो रहेको छ? कर्कट राशिको लागि कर्मस्थानमा सूर्यको गोचर रहन्छ।
कर्म स्थान भनेको राज्य स्थान हो। राज्य पक्षबाट सुख सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिरी, नोकरी, मान, पद र प्रतिष्ठाहरू तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर कर्कट राशिका व्यक्तिहरू तपाईँको लागि कर्म सिद्धि, कुनै पनि तपाईँको क्षेत्रमा कर्म सिद्धि, तपाईँ राजनीतिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, त्यसै गरी सामाजिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, नेतृत्व गर्न चाहनुहुन्छ, अग्रज व्यक्तिको साथ र समर्थनहरू लिएर अगाडि बढ्न चाहनुहुन्छ, भौतिक स्रोत साधनहरू घरमा जोड्न चाहनुहुन्छ, कर्कट राशिको लागि 2079 साल अत्याधिक राम्रो रहेको छ, सौख्यम रहेको छ, कर्म सिद्धिको योग रहेको छ। त्यसकारण 2079 सालमा कर्कट राशिको भाग्य उदयको योग बनिरहेको अवस्था देखिन्छ। र त्यसै गरी अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि तपाईँको सूर्यको गोचर भाग्य स्थानमा रहन्छ। भाग्य स्थानको सूर्यको गोचर हेर्ने हो भने विशेष गरेर गोचरी हिसाबले कान्ति क्षय र अलिकति मनमा चाहिँ नकारात्मक सोचहरू आउँछ कि भनेर चाहिँ भनिएको हुन्छ। यद्यपि भाग्य स्थानको सूर्य तपाईँको लागि वैशाख महिनाको रहनेछ। उच्च अवस्थाको सूर्य तपाईँको लागि सामाजिक क्षेत्रमा मन अवश्य जानेछ। अरूको लागि सहयोगी भए नि समय रहेको छ। सिंह राशि हुने व्यक्तिहरू, सिंह राशिका व्यक्तित्वहरू तपाईँहरूको चाहिँ अरूको लागि सहयोगी भएर अगाडि बढ्न सक्ने 2079 सालमा सिंह राशिको लागि रहेको छ। सिंह राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ मनमा नकारात्मक किसिमको सोचहरू त्यागेर अगाडि बढ्नुहोला। तपाईँले सकारात्मक किसिमको सोचको विकास गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। उदाउँदो सूर्यको दर्शनहरू गर्ने, सूर्यलाई जल चढाउने, रातो लुगाहरूको बढी प्रयोग गर्ने, रातो चिजहरू दान गर्ने, यी कामहरू गर्नुभयो भने राम्रो हुन्छ। ओम नमः शिवाय, यी शिवको मन्त्रहरू तपाईँले उच्चारणहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसकारण सिंह राशि हुने व्यक्तिहरूको लागि भाग्यस्थानको सूर्यले सकारात्मक र नकारात्मक दुवै खालको फलहरू यहाँ मिल्नेवाला छ। त्यसकारण मनमा तपाईँले सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने अवश्य तपाईँ सिंह राशिका व्यक्तित्वहरू 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो भाग्यलाई उदय गराउन सक्नुहुन्छ। अग्रज गुरुजन मान्यजन व्यक्तिहरूको साथ र समर्थनले अगाडि बढ्नुभयो भने सिंह राशिका व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो कन्या राशिको बारेमा हामी चर्चा गर्छौँ। कन्या राशि हुने व्यक्तिहरूको लागि गोचरी हिसाबले सूर्य अष्टम स्थानमा रहेको छ। अष्टम स्थानमा रहनु भनेको विशेष गरेर कन्या राशिको लागि भय र त्रासको स्थिति सिर्जना बनाउँछ। त्यसकारण अष्टम स्थानको सूर्यले तपाईँको पेट सम्बन्धीको समस्याहरू, हड्डी सम्बन्धीको समस्याहरू आउन सक्ने अवस्था रहन्छ। यो समय भनेको वैशाख महिनामा तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व हुनुहुन्छ विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। तपाईँको गोप्य कुराहरू बाहिरिन सक्छ, तर भने एउटा कन्या राशिको लागि राम्रो कुरा के हो भने आन्तरिक कुराहरू पहिल्याउन सक्नुहुन्छ र खोज अनुसन्धानमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्ने, आफ्नो गोपनीयतामा विशेष ख्याल गर्ने, पार्टनरमा काम नगर्ने, अरूको भरमा विश्वास नपर्ने र स्वास्थ्यको लागि विशेष खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने। ओम नमः शिवाय तपाईँले शिवको पक्कै पनि ध्यानहरू गर्ने, सूर्यलाई जलहरू चढाउने, रातो लुगाको प्रयोग गर्ने, रातो चिजहरूको दान गर्ने, यति कामहरू तपाईँले गर्नुभयो भने कन्या राशिको लागि 2079 साल वैशाख महिना सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ सप्तम स्थानको सूर्यको अवस्था रहन्छ। सप्तम स्थानको सूर्यको अवस्था विशेष गरेर सप्तम स्थान सूर्य भन्न बित्तिकै तपाईँको लागि अर्थहानि र यात्राको सम्भावना रहन्छ। यसले सप्तम स्थानको सूर्यले प्रेमिकासँगको सम्बन्ध बिग्रिने देखिन्छ। त्यसै गरी दाम्पत्य जीवन विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनको सम्बन्धमा केही खटपट रहन सक्छ। यदि विवाहित हुनुहुन्छ भने श्रीमतीको स्वास्थ्यमा उतार चढाव बनाउन सक्ने अवस्था रहन्छ। यदि प्रेममा हुनुहुन्छ भने प्रेममा उतार चढाव बनाउन सक्ने हुन्छ। तुला राशिको व्यक्तित्व 2079 सालमा अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने 2079 सालमा रहेको देखिन्छ। त्यसै गरी 2079 सालमा व्यापार व्यवसायको क्षेत्रमा राम्रै प्रगति गर्न सक्नुहुन्छ। यात्राको सम्भावना रहन सक्छ। छोटो दूरीको यात्राहरू तुला राशिको लागि 2079 साल वैशाख महिनामा रहन सक्ने खालको अवस्था देखिएको छ। राम्रो रहोस् भन्नको लागि सूर्यलाई जल चढाउने, भगवान शिवको नाम लिने, रातो चिजहरूको दानहरू गर्ने, यी कामहरू गर्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष गरेर 2079 साल वैशाख महिनामा। अब हामी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ 2079 सालमा छैटौँ स्थानको गोचरी सूर्यको कारणले गर्दा शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। रोग र मुद्दा मामिलाको क्षेत्रमा तपाईँ वृश्चिक राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। छैटौँ स्थानको सूर्य ग्रह विशेष गरेर वृश्चिक राशिको लागि शत्रु नाशक र सुख प्राप्त भएर आइरहेको छ। हिजोको दिनमा लामो समय मुद्दा मामिला कलहहरू थिए, ती क्षेत्रमा तपाईँ विजय हासिल गर्न सक्नुहुन्छ। वृश्चिक राशिको व्यक्तित्वहरू लामो समय स्वास्थ्यमा बाधाहरू केही थिए भने स्वास्थ्य निर्मूल भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि सुख शान्ति समृद्धि व्यापार व्यवसायको क्षेत्रमा वृश्चिक राशिले 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो भाग्य उदय बनाउनको लागि वृश्चिक राशिको 2079 साल वैशाख महिना राम्रो र शुभ रहेको देखिन्छ। धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिको लागि विशेष गरेर पञ्चम स्थानमा सूर्यको गोचर रहेको छ, जहाँ अध्ययन अध्यापन र सन्तान क्षेत्रमा सूर्यको गोचर तपाईको लागि विशेष गरेर धनु राशिको लागि आर्थिक हिसाबले केही हानि नोक्सानी चाहिँ अवश्य रहन्छ पञ्चम स्थानको सूर्यले। तर यद्यपि तपाईको लागि अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ आफ्नो बौद्धिकतालाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईसँग जो क्षमता छ आफ्नो बौद्धिक क्षमतालाई प्रदर्शन गरेर अगाडि बढ्नुभयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो समय भनेको बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने धनुराशिको लागि रहने देखिन्छ। त्यसैगरी यहाँले चाहिँ अलिकति अल्छी नगरिकन आफ्नो अध्ययन अध्यापनको क्षेत्रलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने धनुराशि वैशाख महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगले क्रियाशील भएर अगाडि बढ्नुहोला, राम्रो र उपयुक्त रहन्छ। केही न केही अध्ययन गरिराख्ने, मेहनत गर्ने खालको परिपाटी गर्नुभयो भने 2079 सालमा धनुराशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अनावश्यक ठाउँमा लगानी नलगाउनुहोला। अनावश्यक लगानी लगाउँदा धन खर्च व्ययको सम्भावना धनुराशिको लागि 2079 सालमा रहनेछ। सूर्यलाई जल चढाउनुहोला। त्यसैगरी ओम नमः शिवाय यो मन्त्रहरू तपाईँले जापहरू गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने धनुराशि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि 2079 सालमा हामी चर्चा गर्छौँ। सूर्यको गोचर रहनेछ जहाँ चतुर्थ स्थानमा रहने मकर राशिको सूर्यको गोचरले पूर्ण दृष्टि कर्म स्थानमा देख्छ। कर्मको क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ। राज्यको निकायबाट केही न केही सफलता भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ। तर घरैसी केही समस्याहरू चाहिँ अवश्य तपाईँलाई उत्पन्न रहन सक्ने हुन्छ र मानहानिको सम्भावना रहन सक्ने हुन्छ। रोग र स्वास्थ्यको केही सम्भावना तपाईँलाई समस्याहरू आउन सक्ने हुन्छ। पार्टनरले तपाईँलाई धोका दिन सक्ने सम्भावना हुन्छ। घरैसी भौतिक स्रोत साधनहरू जुटाउनको लागि अलिकति धेरै मेहनत गर्नुपर्ने हुन्छ। तर पनि तपाईँले अग्रज व्यक्तिको साथ र समर्थन लिएर अगाडि बढ्नुभयो, आफ्नो कर्ममा निरन्तर रूपमा लाग्नुभयो, कुनै पनि कामहरू गर्दा सोच र विचार गरेर अगाडि बढ्नुभयो भने, गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने मकर राशि 2079 सालमा वैशाख महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजै राम्रो होस् भन्नको लागि सूर्यको दर्शन गर्नुहोस्, सूर्यलाई जल चढाउनुहोस्, रातो लुगाहरू, रातो चिजहरू केही दानहरू गरिदिनु भयो भने तपाईँ मकर राशिको व्यक्तित्व 2079 साल वैशाख महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कुम्भ राशिको चर्चा गर्छौँ। तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, 2079 सालमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि कस्तो रहेको छ त? 2079 सालमा कुम्भ राशिको गोचरको हिसाबले गर्ने हो भने सूर्य तेस्रो भावमा रहन्छ। त्यसकारण कुम्भ राशिको लागि तेस्रो भावको सूर्यको गोचर भनेको अत्याधिक राम्रो र शुभ मानिन्छ, किनभने शत्रु परास्त गर्न सकिन्छ। दाजुभाइ साथीहरूको आफन्तको साथ र सहयोगले तपाईँलाई साथ र समर्थन रहनेछ र तेस्रो स्थानको सूर्यको गोचर भनेको धन प्राप्ति र सुख प्राप्ति भनेर ज्योतिषीय मान्यता रहेका छन्। त्यसकारण तपाईँ जति पनि कुम्भ राशि हुने व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूको लागि एक किसिमको जोस, जागर, आत्मविश्वास, हिक्मत बढेर आउनेछ। दाजुभाइ दिदीबहिनी साथीहरूको साथ र समर्थनले कामहरू बढ्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू कुम्भ राशिको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। एक किसिमको तपाईँमा जोस, जागर, आत्मबल बढेर जानेछ। आर्थिक उन्नति र प्रगति तपाईँको लागि रहनेछ। सुख र शान्ति समृद्धिको लागि सुख प्राप्ति गर्न सक्ने सूर्यको गोचरीय फल हेर्दाखेरि तेस्रो स्थानमा कुम्भ राशिको लागि सकारात्मक एकदमै राम्रो र उन्नति र प्रगतिमूलक रहेको देखिन्छ। त्यसैगरी कुम्भ राशिपछि अब हामी तपाईको माझमा चर्चा गर्छौँ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर दोस्रो भावमा धनस्थानमा सूर्यको गोचर रहनेछ। धनस्थानमा सूर्यको गोचर रहँदा धन हानि केही लगानी लगाउनु पर्ने सम्भावना देखिन्छ। यहाँनिर मीन राशिले बुझ्नुपर्ने कुरा के हो भने यो समयमा वैशाख महिनामा तपाईँले कुनै ठाउँमा उद्योग धन्दा, कल कारखाना अथवा कुनै पनि ठाउँमा लगानी गर्नुपर्ने समय रहेको छ। यद्यपि तपाईँले लगानी गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँले लगानी गर्नुहुन्छ नि, भोलिको दिनमा प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। पैतृक सम्पत्ति तपाईँले चाहिँ लगानी गराउनु पर्छ। आफूले राखेको सञ्चित धनलाई चाहिँ लगानी लगाउनु पर्ने समय मीन राशिको लागि रहेको छ। अरूलाई पैसा दिँदा अलिकति सावधानी चाहिँ अवश्य अपनाउनु पर्ने हुन्छ, किनभने धन हानि र भयको सिर्जना यहाँ तपाईँलाई चाहिँ ल्याउन सक्ने अवस्था रहन्छ। त्यसकारण यो समय भनेको बोली आफ्नो बानीलाई शुद्धता बनाएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण तपाईँले चाहिँ बोल्दा हरेक कुरामा ख्याल गर्नुहोला, काम गर्दा हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो, लगानी हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो भने मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। राम्रो र शुभ रहोस् भन्न चाहनुहुन्छ भने मीन राशिका व्यक्तित्वहरू उदाउँदो सूर्यलाई दर्शन गर्नुहोला, सूर्यलाई जल चढाउनुहोला। त्यसै गरी यहाँले चाहिँ ओम नमः शिवाय शिवको स्मरण गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ रातो वस्तुहरू, कुनै पनि रातो चिजहरू दान गर्नुभयो भने राम्रो र शुभ रहन्छ। मेषदेखि मीन राशि 12 राशिको व्यापक चर्चा हामीले गरौँ। विशेष गरेर 79 साल वैशाख महिना पहिलो महिना मेषदेखि मीन राशिको राशि कस्तो रहेको छ, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू प्रतिक्रिया यहाँले दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने 2079 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।